कान्त सर, यहाँहरू सबैलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। यहाँ मसँग मैले टिपेका प्रश्नहरूमध्ये मैले धेरैजसो प्रश्नहरू मैले उत्तर दिन सक्ने अवस्थामा दिन्छु र त्यसको बाँकी उत्तरहरू जुन राजनीतिक नीतिसँग अथवा जनप्रतिनिधिज्यूसँग सम्बन्धित विषयहरू यहाँ उपप्रमुखज्यू पनि हुनुहुन्छ, उहाँबाट आउने नै छ र उपप्रमुखज्यूबाट पनि आउन नसकेका उत्तरहरूको विषयमा मैले फेरि भोलि अफिसमा गएर पनि प्रमुखज्यूसँग, नगर प्रमुखज्यूसँग यी कुराहरू, यी प्रश्नहरूको बारेमा मैले जानकारी गराउँछु र त्यसबाट उहाँले सार्वजनिक रूपमा अथवा यहाँहरूसँग भेट हुँदा पनि उहाँले जवाफ दिनुहुने नै छ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूको आजको प्रश्न जुन सौहार्दपूर्वक यहाँहरूले आफ्नो कुरा राखिदिनु भएको छ, यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अब सिधा प्रश्नमा जान चाहन्छु। सुरुमा शम्भु थपलियाज्यूले 5-6वटा विषयमा यहाँ प्रश्न राख्नु भएको छ, जस्तै वडा तहबाट विकास खर्च विवरण सर्वदलीय छलफल अथवा सार्वजनिकरण भएन भन्नुभएको छ। अब यो कुरामा हुन त वडा अध्यक्षज्यूहरू यही नै हुनुहुन्छ र वडा नम्बर 16 को अध्यक्षज्यूले पनि आफूले जवाफ दिइसक्नु भएको छ। यसको लागि हाम्रो वडा तहमा टोल विकास संस्थाहरू पनि छन्, बस्ती स्तरका योजना छनौटदेखि लिएर हामीसँग योजना तथा कार्यक्रमको सार्वजनिकरण गर्ने कानुनी व्यवस्था पनि छ। यहाँहरूले देख्नु भएको छ, योजना बन्ने बेलामा कुनै पनि योजना बनेको छ भने त्यो योजनाको नजिकै एउटा बोर्ड देख्नुहुन्छ, त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यो योजनाको लागत, कुल लागत कति छ, त्यो योजना ठेक्का निर्माण व्यवसायीले कतिमा सदर गर्नुभएको छ, त्यो कतिमा सम्पन्न गर्नुपर्छ भन्ने बोर्डको सूचनाले पनि त्यहाँ धेरै कुरा थाहा हुन्छ र यहाँहरूको टोल बस्तीमा भएका योजनाहरू अथवा कार्यक्रमहरू कार्यान्वयन भइरहेका कसरी छन् भन्ने कुरा नागरिकको तहबाट पनि अनुगमन निरीक्षण गर्नुपर्ने हुन्छ। यो एकदमै चासो र जिज्ञासाको रूपमा यहाँले उठाइदिनु भएको छ। यसको लागि मैले वडा अध्यक्षज्यूहरूलाई पनि विनम्र आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो वडामा भएका विकासका कामहरूलाई सकेसम्म सार्वजनिकरण गर्ने र त्यसको अनुगमन निरीक्षण गर्दा जनतासँगै बसेर गरिदिनु होला भन्ने मैले आग्रह पनि गर्न चाहन्छु। यसै गरी नगर स्तरमा भएका विकास खर्चका विवरणहरू हामीले सूचनाको हक अन्तर्गत सूचना खुलासा अन्तर्गत हरेक महिना सार्वजनिक गर्ने गरेका पनि छौँ। हाम्रो नगरको वेबसाइट पनि छ, वेबसाइटमा पनि विभिन्न सूचनाहरू र सार्वजनिक खर्चहरू हामीले सार्वजनिक गर्ने गरेका छौँ। र हाम्रो रत्ननगर नगरपालिकाको नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यसका साथै मेरो कक्ष र सम्पूर्ण विषयगत शाखाहरूको कक्ष कहिले पनि बन्द हुँदैन। यहाँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छौँ र त्यहाँ आएर यहाँहरूले गुनासा अथवा जिज्ञासाहरू पनि लिन सक्नुहुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। यसै गरी कर उठाएर खर्च फजुल खर्च भयो भन्नुभएको छ, यो ठ्याक्कै यही कुरामा भयो कि भएन भन्ने कुरा मैले स्पष्ट हुन सकिनँ। यहाँलाई मैले उदाहरणकै रूपमा दिएँ। यसपालि नगरपालिकाले 5 करोड 57 लाख जुन हामीले चालु खर्च भनेका छौँ त्यसलाई कटाएर विकास निर्माण पुनर्निर्माण कोषमा राखेको थियो। यो चालु खर्च कटौतीको प्रस्ताव हो र यो पहिलो सुरुवात पनि हो र यहाँले भनेअनुसार कुनै त्यस्तो टिपिकल यो क्षेत्रमा बढी खर्च भएको छ भन्नुभयो भने हामीले अब छिट्टै मलाई लाग्छ यही 15 गतेसम्ममा नगरसभा पनि गर्ने तयारीमा छौँ। त्यसमा पनि हामीले त्यस्ता खर्चहरू कटौती गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी दोहोरो कर प्रणाली भयो, त्यस्तो जग्गा वर्गीकरणमा अलिकति यसको दर महँगो भयो भन्नुभएको छ। नेपाल सरकारले 2076 सालमै जग्गा वर्गीकरण ऐन लागू गरेको र हामीले पनि रत्ननगर नगरपालिकाले गत वर्ष अगाडिदेखि नै यो प्रणाली लागू गरिसकेको हुनाले यसलाई तुरुन्तै खारेज गर्न सक्ने अथवा परिमार्जन गर्न सक्ने अवस्था छैन। यद्यपि कानुनहरू जनताको सहजताको लागि बन्ने हुनाले यसमा परिमार्जन गर्न सक्ने अवस्थासम्म हामीले सुझाव पनि दिनेछौँ र हामीले हाम्रा कर प्रणालीलाई समय सान्दर्भिक रूपमा परिमार्जन गरेर जानेछौँ। यसै गरी शिक्षामा राजनीतिक तटस्थता भन्नुभएको छ। मैले यसभन्दा अगाडि उठेको सार्वजनिक सुनवाईकै प्रश्न पनि यहाँहरूलाई भनेको थिएँ। शिक्षामा त्यस्तो राजनीतिक भेदभाव हुने छैन र यदि त्यस्तो कुनै टिपिकल घटनामा यदि कुनै भेदभाव भएको छ भने यहाँले केस टिपिकल घटना नै हामीसँग ल्याउन सक्नुहुन्छ र नगर प्रमुखसँग ल्याउन सक्नुहुन्छ। यदि नगर प्रमुखबाट पनि त्यसको सुनवाई भएन भने यहाँहरूले सम्बन्धित ठाउँमा त्यो कुरा राख्न सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब जनप्रतिनिधिको खुसी बजेटको कुरा पनि भन्नुभएको छ। यसै गरी विद्यालय व्यवस्थापन समितिको गठनको कुरा भन्नुभएको थियो, यो मसँग ठ्याक्कै सम्बन्धित त छैन। यद्यपि विद्यालय व्यवस्थापन समितिको गठन पनि हामीसँग कानुनमै व्यवस्था भएको कुरा शिक्षा शाखालाई म अनुरोध गर्न चाहन्छु। त्यो कानुनमा भएको व्यवस्था अनुसार नै हाम्रो नगर शिक्षा अधिकारीज्यूले पहल गर्नुहुनेछ र सम्बन्धित वडा अध्यक्षज्यूहरूले पनि यसमा पहल गर्नुहुन अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक कक्ष बकुलर अस्पतालको कुरा गर्नुभएको छ। यहाँ हाम्रो मेसु साहब पनि हुनुहुन्छ अस्पतालबाट, यो राम्रो कुरा हो। यद्यपि हामीले स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी लगानी गरेको कुरा यहाँहरूलाई जानकारी नै छ र नगर प्रमुख, नगर उपप्रमुखज्यूको प्रमुख एजेन्डा पनि र वडा अध्यक्षज्यूहरूको प्रमुख एजेन्डा पनि स्वास्थ्यलाई सकेसम्म निःशुल्क सर्वसुलभ बनाउने भएको हुनाले स्वास्थ्यमा यो कुरा पनि एकदमै अनुकरणीय छ र सकेसम्म यो गुनासो पनि सम्बोधन हुने नै छ। सवारी साधनको अलिकति पार्किङ व्यवस्थापन राम्रो भएन भन्नुभएको छ। अलिकति यो नगरमा सवारी साधन फोहोर मैला व्यवस्थापनको समस्या छँदैछ। यद्यपि यसमा केही नै काम नभएको भन्न मिल्दैन। हामीले यसमा जस्तै सडकलाई खुल्ला गराउने कुरा, सडकको नजिकै पसल अथवा व्यवसाय गरेर पैदल यात्रु लगायत नागरिकलाई समस्या परेको विषयमा हामीले नगर प्रहरीहरूको परिचालन पनि गर्ने गरेका छौँ र अबका दिनमा पनि नगरले यो कुरामा अझै सुधार गर्दै जानेछ र अझै पहल गर्नेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी नगरभित्रका पसलहरू, यो हाम्रो नगर उपप्रमुखज्यूको संयोजकत्वमा हुने अनुगमन समिति पनि छ र मलाई पनि यो अनुगमन कार्यको लागि सरकारले तोकेको अवस्था छ भने हामीले यसमा निरन्तर रूपमा अनुगमनका कामहरू गर्नेछौँ भन्ने मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो जेनजी आन्दोलन पश्चात नगरपालिकाको सेवा प्रवाहमा केही न केही रूपमा अवरोध भएकै हो र कर्मचारी तथा जनप्रतिनिधिज्यूहरूको मनोबल घटेको अवस्था पनि हो। यद्यपि यहाँहरूलाई मैले अवगत गराउन चाहन्छु, नगरपालिकाका दुवै भवन जीर्ण भएको अवस्था, खरानी भएको अवस्था, यसै गरी 16वटा वडामै हाम्रो भौतिक तथा अभिलेख संरचना ध्वस्त भएको अवस्थामा पनि हामीले 5 दिनभित्रबाट सबै सेवाहरूलाई सुचारू रूपमा सञ्चालन गरेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यो के हो भने सरकार यहाँहरूप्रति उत्तरदायी भएको अवस्था पनि हो भनेर भन्न चाहन्छु र यसका साथै आगामी सेवाहरू अझै चुस्त दुरुस्त हुनेछन् भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी गीता सिमखडा म्याडमले महिला उद्यमशीलताको कुरा, उत्पादनमा लगानी रकमको सदुपयोग गर्नुपर्छ भन्नुभएको छ। हामीले नगरपालिकाको नीति यो अनुदान यत्तिकै दिनुभन्दा उत्पादनमा आधारित अनुदान दिने भनेर लागेका पनि छौँ र महिला उद्यमशीलतालाई विकास गर्नको लागि हाम्रो महिला विकास शाखा, यसै गरी उद्यमशीलता विकास शाखा, मेडपा शाखाबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालित भएका छन्। हिजोका दिनभन्दा भोलिका दिनमा पनि यो तालिम क्षमता विकास धेरै गर्नुभन्दा त्यसलाई रोजगारीसँग जोड्ने गरी नगरपालिकाले नीति बनाउनेछ र यहाँहरूले पनि नगरपालिकाको नीति अनुसार एकै व्यक्तिले धेरै तालिम अथवा क्षमता विकासमा दाबी गर्नुभन्दा आफूले गरेको तालिम अथवा क्षमताको सदुपयोग गर्नुहुन र आगामी दिनमा सकेसम्म स्टार्टअप फन्ड अथवा बिउ पुँजी मार्फत नगरपालिका अथवा वडा कार्यालयले यहाँहरूलाई सहयोग गर्ने नै छ र नगरपालिकाको सीमित स्रोत साधनका बावजुद पनि यहाँहरूको रोजगारी र व्यवसायमा नगरपालिका सधैँ संवेदनशील हुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। फोहोर मैलाको व्यवस्थापन नगरपालिकाको लागि पनि टाउको दुखाइको विषय हो। यद्यपि फोहोर मैला व्यवस्थापन नगरपालिकाको आफ्नो कोर विषय भएको हुनाले यसमा नगरपालिकाले आगामी योजना पनि बनाएको छ र अहिलेकै ठाउँमा हामीले डम्पिङ मात्र नगरेर फोहोरलाई मोहरमा परिणत गर्नको लागि हामीले योजना पनि अगाडि सारेका छौँ र यो पिपिपी मोडलमा सञ्चालन हुन सकेन भने हामीले छिट्टै 1-2 महिनाभित्र नै यो टेन्डर मार्फत नयाँ फोहोर मैला व्यवस्थापनको लागि ठेक्का आह्वान गर्ने पनि नगरको तयारी छ र यसको समय सन्दर्भ अनुसार रकम, यसको दरहरूलाई परिमार्जन गर्ने र हाम्रो टाढी बजार, सौरा बजार जस्ता मुख्य बजारहरूलाई सुन्दर सौन्दर्यीकरण गर्ने र सफा गर्ने अभियान अन्तर्गत हामीले योजना अगाडि सारेका छौँ र मलाई लाग्छ यो असारसम्ममा हामीले यो योजनाको कार्यान्वयन राम्रोसँग गर्ने पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यो 16 नम्बरकै म्याडम के भन्नुभयो, रश्मि हो, रश्मि।
रश्मि म्याडमले उठाउनु भएको छ यो नमुना पार्क जीर्ण अवस्थामा छ, जनतासँग सरकारको साझेदारी के छ, समयमा कार्य सञ्चालन हुन्छ कि हुँदैन होइन, यसको लागि के गर्ने भन्नुभएको छ। यो नमुना पार्कको विषयमा म त्यो सिधै पार्कमा नपुगेको अवस्था पनि रहेछ, यसमा नगर उपप्रमुखज्यूले भन्नुहुनेछ। यद्यपि यस्तो पुराना संरचनाहरू हाम्रो जीर्ण अवस्थामा छन् अथवा अधुरो अवस्थामा छन् भने ती संरचनाहरूलाई हामीले अधुरो नछोडिकन पुरा गर्ने नगरपालिकाको नीति पनि छ र अहिलेको यो हाम्रो असारको नगरसभामा यस्ता अधुरा योजनाहरूलाई पुरा गर्नुपर्छ र पुरा गर्ने कुरामा मेरो पहल हुनेछ भन्ने मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी उहाँले ज्येष्ठ नागरिकलाई मैले सुविधासहित निःशुल्क सेवा दिन्छु भन्नुभएको छ, उहाँलाई मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समाजसेवा खालि सरकारले मात्र होइन, नागरिकले पनि गर्दा राम्रै हुन्छ र यो यस्तो कामको हामी सबैले सराहना गर्नुपर्छ भन्न चाहन्छु। र आत्माराम तिवारी सरले नगरपालिकाले पीडा मात्रै भन्ने र नगरपालिकाले केही कुरा राम्रो पनि गरेको छ भन्नुभएको छ, मलाई खुसी लागेको छ। यद्यपि नगरपालिकाले राम्रो मात्रै काम गरेको छ भनेर हामी चुप लागेर बस्ने अवस्था छैन, किनभने हिजोको जेनजी आन्दोलन र अहिलेको यो भर्खरै सम्पन्न भएको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनले पनि जनताको एकदमै माग र चाहनाहरू बढेको र सोही अनुसार सरकारहरूले माग र चाहना सम्बोधन गर्न अझै बढी काम गर्नुपर्ने अवस्था चाहिँ देखाएको अवस्था छ। पूर्वाधारका योजनाहरू र विकासका कार्यक्रमहरू अलि राम्रोसँग भएका छैनन् भन्नुभएको छ आत्माराम सरले, यसै गरी भोला ढकाल सरले, र यो कुराहरू धेरैजनाले उठाउनु भएको छ। मैले यहाँहरूलाई विनम्र रूपमा आग्रह गर्न चाहन्छु, यो वर्ष हामीले विकासको कार्यक्रममा 2-3 महिना हामीलाई ढिलो भएकै हो। जेनजी आन्दोलनको कारणले हामीले हाम्रा योजना तथा उपभोक्ता समितिका योजनाहरू कार्यान्वयनमा अलिकति विलम्ब भए पनि हामी अहिलेको अवस्थासम्म आइपुग्दा गत सालकै अवस्थामा प्रगतिको अवस्थामा छौँ। जस्तै मैले यहाँ डेटामा भन्दा सडक ग्राभेल हामीले 4.1 किलोमिटर गरिसकेका छौँ। सडक कालोपत्रेको अवस्थामा धेरै योजनाहरू छन् र हामीले यो मौसम अनुसार पनि सडक कालोपत्रे गर्ने भन्ने हुन्छ र फागुन सकिसकेपछि धेरैजसो सडकहरू कालोपत्रे हुन्छन् भन्ने कुरा निर्माण व्यवसायीहरूले भन्नुभएको थियो। मलाई लाग्छ चैत्र मसान्तसम्ममा धेरै सडकहरू कालोपत्रे हुनेछन्। यसै गरी ढल नालाको कुरा, इन्टरब्लकको कुरा पनि मसँग यहाँ डेटा चाहिँ छ, सबै मैले यहाँ पढेर सुनाउँदा त्यति युक्तिसङ्गत नहोला। हामीले सडक ढलानको काम पनि झन्डै 1 किलोमिटर गरिसकेका छौँ। सामुदायिक भवन पनि 11वटा निर्माण सम्पन्नको चरणमा छन्। कुलो लाइनिङको काम पनि भएको छ। कभर्ड हल 2वटा निर्माण सम्पन्न भइसकेका छन्। यसै गरी तटबन्धन ताल संरक्षणका कामहरू पनि भइरहेको म जानकारी गराउन चाहन्छु। यो रामप्रसाद सरले चिसापानी लगायतको जाली र तटबन्धनको कुरा उठाउनु भएको थियो। मैले पूर्वाधार शाखाको हाम्रो शाखा प्रमुखसँग यो कुरा बुझेको थिएँ। त्यो परियोजना हाम्रो प्रदेश सरकार अन्तर्गत भएको हुनाले त्यसको बारेमा थप अध्ययन गरेर मात्रै मैले यहाँहरूलाई बताउने जानकारी गराउन चाहन्छु। यसको उत्तरदायित्व प्रदेश सरकारसँग हुन्छ, यद्यपि स्थानीय सरकारले पनि मलाई थाहा छैन भन्ने अवस्था चाहिँ हुँदैन। यसको बारेमा अध्ययन गरेर म यहाँहरूलाई बताउनेछु र यसको बारेमा पूर्वाधार शाखालाई पनि सत्य तथ्य बुझ्नको लागि आग्रह गर्न चाहन्छु। सीतादेवी शर्माज्यूले रनपा 7मा नराम्रो घटना घट्यो, सीसीटिभी क्यामेराको कुरा के छ अवस्था भन्नुभएको थियो। सायद मैले अगाडि पनि भनेको थिएँ, हामीले सीसीटिभी क्यामेरा हाम्रै नगरपालिका ध्वस्त हुँदाखेरि पनि सीसीटिभी क्यामेराको महत्त्व धेरै हुन्छ भन्ने हिसाबले 2 महिनाभित्र नै भदौ असोज कार्तिकभित्रमा हामीले इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीमा सीसीटिभीको काम सम्पन्न गरिसकेका छौँ। यसै गरी केही वडाहरू 14 नम्बर वडा, 10 नम्बर वडा, यसै गरी 12 नम्बर वडाको सीसीटिभीको काम अगाडि बढेको छ। यसका साथै नगरपालिकाभरिको र 4 नम्बर वडाको सीसीटिभीको टेन्डरको काम हिजो मात्र अगाडि बढेको जानकारी गराउन चाहन्छु। र नगरपालिकाको व्यवहार अलिकति राम्रो हुनुपर्छ भन्नुभएको छ, यो एकदमै सराहनीय कुरा छ। कहिलेकाहीँ एउटै कुराले मानिस सामाजिक प्राणी भएको हुनाले, कर्मचारी पनि त्यही समाजको उपज भएको हुनाले यहाँहरूले पनि मानिसको स्वभाव र कर्मचारीको स्वभाव पनि समाजकै स्वभाव अनुसार हुन्छ भन्ने कुरा बुझिदिनु होला।
सेवाको जानकारीका विषयमा कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर सोधेका थियौँ। अति राम्रो भन्ने 7, ठिकै भन्ने 9 र खराब भन्ने 2 जना भेटिनु भएको छ। कार्यालयमा भएको नागरिक वडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधेका थियौँ।
र नगरपालिकाभित्र म लगायत मेरा कर्मचारीहरूले जहिले पनि नम्र र शिष्ट भाषामा यहाँहरूलाई बुझाउनु हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आंशिक जानकारी छ भन्ने 6 जना, कुनै जानकारी छैन भन्ने 1 र 6 भन्ने 9 जना हामीले भेटेका थियौँ। यसबाहेक हामीले उहाँहरूको मौखिक सुझाव लिएका थियौँ र मुख्य गरी 5वटा सुझावमा उहाँहरूको सुझाव रहेको छ कि टोलीमा एलजी किन आएन?
यसै गरी चन्द्रमणि पौडेल सरले कृषिको कुरा उठाउनु भएको थियो।
दोस्रोमा फोर लेन सडकको दुरुपयोग सुधार कहिले हुन्छ? तेस्रोमा सौराहाको नमुना सडकमा पुरै बत्ती बलेको छैन, यो समस्या कहिले समाधान हुन्छ? जेनजी आन्दोलनपछि विकास निर्माणको काम के कारणले तीव्र रूपमा भएन?
गाडी बसे जस्तो भएको छ। ल हुन्छ,
र अन्तिममा छ पाँचौँमा सौराहाको नगर सभाहल सञ्चालनमा स्थानीय सरकार किन उदासीन भनेर भन्नुभएको छ।
सुरु गरौँ।
मैले यो तपाईँलाई संक्षिप्तमा यहाँ प्रस्तुत गरेँ।
ल, यसै गरी चन्द्रमणि पौडेल सरले
हामी सिधै तपाईँको सवाल जवाबतर्फ पनि लाग्नेछौँ र यसको अध्ययन गर्न चाहनुहुने माननीय महानुभावहरूलाई हामीले यो उपलब्ध गराउनेछौँ भन्दै अब सार्वजनिक सुनवाईको आचार संहिता रहेको छ।
कीटनाशक औषधि बिना कुनै पनि खेतीपाती हुँदैन भनेको बेलामा बिउ मल पाइँदैन भन्नुभएको छ। यो कीटनाशक औषधिको प्रयोग विषयमा पनि हामीले यो कीटनाशक औषधि सम्बन्धी सचेतना कार्यक्रम, यसका साथै कीटनाशक औषधिमा जथाभावी रूपमा यो औषधि प्रयोगको अवस्था पनि हामीले जाँच गर्ने योजना गरेका छौँ।
यो आचार संहिता यहाँ प्रस्तुत गरिराख्नु त पर्दैन, तर पनि म संक्षिप्तमा यहाँलाई जानकारी गराउँछु कि यहाँ भाषाको प्रयोग गर्नुहुने छैन भन्नेमा म विश्वस्त छु र हामी सबै मिलेर सहजीकरण गर्दै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्दै अब भने म तपाईँहरूतिर आउँछु।
यो तुलसी गिरीजीले के भन्नुभएको छ भने यो भाद्र 23 र 24 गतेको आन्दोलनमा क्षति भयो, तर त्यो समयमा केही सामानहरू नगरपालिकाबाट चोरी भएको, जसमा कर्मचारीहरू पनि संलग्न भएको भन्नुभएको छ।
तपाईँहरूको रूपमा आउनुभन्दा अगाडि ताली मार्फत आजको यो कार्यक्रमको औपचारिक सवाल जवाबको सुरुवात गरिदिनु म हार्दिक अनुरोध गर्दछु। को हुनुहुन्छ सुरुमा प्रश्न राख्न चाहने सहभागी हुन्छ, अगाडि उठिसक्नु उहाँलाई माइक्रोफोन।
हामीले त्यसको लागि इलाका प्रहरी कार्यालय मार्फत जाहेरी पनि दिइसकेका छौँ। दोषी करार गरेर मात्र हुँदैन, दोषीको अनुसन्धान र अभियोजन गर्ने काम नेपाल प्रहरी अन्तर्गतको अनुसन्धान इकाइले गर्छ र त्यो अनुसन्धान इकाइबाट दोषी करार भएर आएको अवस्थामा हामीले कारबाही पनि गर्नेछौँ। यो कुरा हाम्रो नगर कार्यपालिकामा पनि उठेकै हो र कसैलाई दोषी करार गर्नुभन्दा अगाडि अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले हामीले यसमा कसैलाई पनि कारबाही गरेका छैनौँ। र चोरिएका ल्यापटपहरूको विषयमा यहाँ कुरा आएको छ। ल्यापटपहरू फिर्ता, 5वटा ल्यापटपहरू फिर्ता पनि भएका छन् र अरू बाँकी ल्यापटप तथा अन्य सामग्रीहरू हराएको अवस्था र नासिएको अवस्था पनि छ। कार्यक्रम पुनर्निर्माणको काम रोकिएको छैन, हामीलाई यो चुनाव लगायतका कार्यले रोकिएको जस्तो लागेको हो, तर नगरपालिकाको सेवा र विकास रोकिएको अवस्था छैन, सुचारू रूपमा छ। र सुमित्रा लामिछाने म्याडमले बाटो आधा आधी बनाउने पुरा नगर्ने भन्नुभएको छ। यसअघि पनि मैले भनिसकेँ, हामीले अधुरो कार्यलाई छोड्ने नीति नगरपालिकाको छैन। हामीले सकेसम्म अधुरा कामहरू पुरा गर्ने नीति भएको हुनाले यहाँको सुझाव हामीले ग्रहण गर्नेछौँ भन्न चाहन्छु। र तालिम क्षमता विकास, तालिम गरेर सामान राख्ने घरको कुरा गर्नुभएको छ, यो कुरामा पनि हामीले छलफल गरेर अगाडि बढ्ने मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी हरिप्रसाद अधिकारीज्यूले दोबाटो टोलमा मकै जोन स्ट्याचु राखिएको छ, तर यसमा मल वितरण चाहिँ अलिकति पुग्ने छैन भन्नुभएको छ। मलको डिमान्डभन्दा सप्लाई कम भएको कारणले यस्तो भएको हो। हाम्रो कृषि शाखा प्रमुखले पनि यो कुरा भनिसक्नु भएको छ, यही कुरा मैले दोहोऱ्याउन चाहन्न। र यसै गरी प्रेम कुमारी मगरज्यूको कुरा सुन्दाखेरि एउटा महिलाले आफैले आफ्नै किसिमले व्यवसाय गरेर दुःख गरेर जुन किसिमले लोन लिएर उहाँ अगाडि बढ्नु भएको छ, त्यसको लागि म एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाको साहस, महिलाले आफैले काम गरेर पनि समाजमा केही गर्न सकिन्छ भन्ने उदाहरण हो र यसको लागि नगरपालिकाले उहाँसँग सकेसम्म सहजीकरण गर्नेछ र यो प्राइभेट ब्याङ्कको कुरा के हो, नीति अनुसार छ कि छैन, त्यो कुरामा मैले पनि यसमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो दुध बिक्रीमा ल्याक्टोफ्याटमा त्यसरी कसैलाई बायस गरेर काम भएको रहेछ भने यसमा पनि मेरो चासो रहेको कुरा र यसमा मैले अगाडि छानबिन गर्ने कुरा र त्यसको अनुगमन गर्ने कुरा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ल, अहिलेसम्म आएका जवाफहरू मैले यति दिन चाहन्छु र यसभन्दा बाहेकको प्रश्नहरूको जवाफ हाम्रो नगर उपप्रमुखज्यूबाट आउने नै छ। र अहिलेसम्म यहाँहरूको धैर्यता र यो अहिले हाम्रो मौसमले पनि साथ नदिएको अवस्थामा यहाँहरूको सुझावलाई पूर्ण रूपमा ग्रहण गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।